दर्शकवृन्द, शंखुवासभाको मादी नगरपालिका वडा नम्बर 1 को उम्लिङमा एकै परिवारका 6 जनाको शव फेला परेको घटनामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। केही प्रमाण फेला परेपछि ती व्यक्ति पक्राउ परेका हुन्। अहिले अनुसन्धानकै क्रममा रहेका कारण उनको नाम सार्वजनिक गरिएको छैन। अनुसन्धानको क्रममा प्रहरीले रगत लागेको रड कार्की परिवारको घर छेउमै फेला परेको छ। ती युवक 26 वर्षका भएको प्रहरी अधिकारीले बताएका छन्। प्रहरी अनुसन्धान उनी विरुद्ध केन्द्रित छ। ती युवकको भाइले लगाएको सर्टमा रगत लागेर धोएको जस्तो देखिएको प्रहरीले जनाएको छ। सोधपुछ गर्दा ती 18 वर्षका भाइले त्यो सर्ट आफ्ना दाइको भएको बताएपछि 28 वर्षका उनका दाई पक्राउ परेका हुन्। उनको मानसिक सन्तुलन पनि ठिक नभएको पाइएको ती प्रहरी अधिकारीले बताएका छन्। प्रहरी आफू घटना र ती युवाबारे निश्चित भएपछि मात्र सार्वजनिक गर्ने जनाएको छ। शङ्कास्पद रहेको भन्दै प्रहरीले युवकलाई मङ्गलबारदेखि नै निगरानीमा राख्दै आएको थियो। गाउँमा भएको प्रकरणमा प्रहरीले हत्यारा चिनेजानेकै व्यक्ति भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीका अनुसार परिवारका एक सदस्यको हत्यापछि आफ्नो पहिचान खोल्ने डरले अरू सदस्यको पनि हत्या गरेको हुन सक्ने अनुमान गरेको छ। प्रहरीका अनुसार घटनामा संलग्न व्यक्ति चिनजानकै भएका कारण कार्की परिवारका 52 वर्षीय तेजबहादुर कार्कीको हत्यापछि परिवारका अन्य प्रत्यक्षदर्शीको पनि हत्या भएको हुन सक्ने अनुमान गरिएको हो। यो घटना सोमबार बिहान अथवा आइतबार बेलुका कति बेला भएको हो भन्ने अन्यल रहेको छ। बौद्धमानले भने, सपरिवार बेलुका 6-7 बजेदेखि खाना खाएर सुतेका थियौँ। बिहान एक्कासी यस्तो देखियो, अचम्मै परे। घटनामा परेकाहरूको शवको अवस्थालाई हेर्ने हो भने तेजबहादुरले गमबुट, जुत्ता र कोट लगाएका छन् भने अन्य 5 जनाले चप्पल, स्यान्डल लगाएका थिए। सो बमोजिमको प्रकृतिलाई हेर्दा घटना कति बेला भएको हो भनेर सोझै अनुमान गर्न सक्ने स्थितिमा छैन। यो घटनालाई विश्लेषण गर्ने हो भने बेलुका खाना खाएर सुतेकाहरू चप्पल जुत्ता नलगाएको हुनुपर्ने हो। घटना बिहानैको हो भने पनि भागदौड गर्दा जुत्ता चप्पल उनीहरूले कसरी लगाउन भ्याए? हत्या गरिएका 6 जनाको नै टाउकोमा सामान्य चोट र रगत जमिएको पाइएको छ। विभिन्न सञ्चार माध्यमका प्रकाशन र प्रसारण भएअनुसार हतियार प्रयोग गरी विभिन्न सञ्चार माध्यमका प्रकाशन र प्रसारण अनुसार हतियार प्रयोग गरी हत्या गरिएको भनिए पनि त्यस्तो नभएको पाइएको छ। उनीहरूको शव घोप्टिएको अवस्थामा रहेको थियो। घटनालाई नजिकबाट नियालिरहेका प्रहरीका अनुसार हत्याराले सबैभन्दा पहिले तेजबहादुरलाई आक्रमण गरेको हुन सक्ने देखिएको छ। सो दिन बारीमा खेताला बोलाएकाले तेजबहादुर बिहानै घरबाट निस्किएको प्रहरीको निष्कर्ष छ। तेजबहादुरको गोडामा बुट जुत्ता पनि भेटिएकाले उनी बिहानै कामका लागि निस्किएको हुन सक्ने प्रहरीको भनाइ छ। तेजबहादुरको शव भेटिएको स्थान घरबाट करिब 250 मिटर टाढा रहेको र त्यहाँबाट चिच्याउँदै घरका मानिसहरूले सुन्न नसक्ने। तेजबहादुरको शव भेटिएको स्थान घरबाट करिब 250 मिटर टाढा रहेको र त्यहाँबाट चिच्याउँदा घरका मानिसहरूले सुन्न सक्ने देखिन्छ। हत्यारा बाटोमा कुरेर बसेको वा खोल्सीमा जम्काभेट हुँदा तेजबहादुरमाथि आक्रमण भएको हुन सक्ने प्रहरीले बताएको छ। जब तेजबहादुरमाथि आक्रमण भयो त्यसपछि उनी चिच्याएको र चिच्याएपछि तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जना दौडिँदै घटनास्थलतर्फ गएको हुन सक्ने प्रहरीको अनुमान छ। तेजबहादुरमाथि आक्रमण गरिरहेको अवस्थामा हत्यारालाई तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जनाले देखेपछि उनीहरूलाई पनि आक्रमण गरी हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान छ। कमला र रञ्जनालाई पनि आक्रमण गरेपछि उनीहरू पनि कराएको र विपिन र गोमाले सुनेपछि उनीहरू पनि त्यतै गएको प्रहरीको अनुमान छ। हत्यारालाई विपिन र गोमाले पनि चिनेका कारण उनीहरूलाई पनि लखेटी लखेटी हत्या गरेको हुन सक्ने क्राइम सिनले बताएको प्रहरीको भनाइ छ। किनभने तेजबहादुरको गोडामा बुट जुत्ता हुन र अन्यको गोडामा सामान्य चप्पल हुनु उनीहरू सबै घरभन्दा बाहिर नै भएको अवस्था देखिएको प्रहरीको ठम्याइ छ। तेजबहादुरकी 84 वर्षीय आमा पार्वती कार्की भने घरमै कुँडो पकाइरहेकी थिइन्। तर घटनाबारे पार्वतीले पनि थाहा पाएको हुन सक्ने भन्दै उनको पनि घरमै गएर हत्या गरेको हुन सक्ने प्रहरीले बताएको छ। तर तेजबहादुरका बुबा बौद्धमान कार्की भने कान नसुन्ने र सुतिरहेका कारण घटनाबारे थाहा नपाएको भन्दै हत्याराले उनलाई भने केही नगरेको हुन सक्ने जीवित रहेका बौद्धमान आफूलाई घटनाको विषयमा कुनै जानकारी नभएको बताउँछन्। उनले बिहान घरमा कोही नउठेपछि आफू उठेर घरबारी गएको कता गएछन् भनेर खोजी गरेर त्यहाँ पुगे, तर कोही पत्ता नलागेपछि उनी पुनः आफू सुतेको ओछ्यानमा फर्किएका थिए। जुन बेला करिब 8 बजिसकेको थियो। ओछ्यानमा पुगेर अर्को खाटमा सुतेकी आफ्नी श्रीमती पार्वतीलाई उठाउन खोजे, तर उनी उठिनन्, उनले भने। बुधबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा शवपरीक्षण भएपछि बुढीखोला घाटमा अन्त्येष्टि गरिएको भतिज एम विक्रमले बताए।
शव अन्त्येष्टिका लागि तेजबहादुर कान्छा छोरा रमेश कार्की दुबईबाट मङ्गलबार धरान आएका थिए। अन्त्येष्टिका लागि नेपाल आएका छोराले आफ्नो परिवारको यो अवस्था देख्दा सम्हालिन नै सकेका थिएनन्। अन्तिम संस्कारमा उपस्थित भएका आफन्त र सर्वसाधारण पनि नरुने कोही थिएनन्।